यसले केही काम बिगारेर यसलाई हामी सबैको माझ राखिरहेको छ।
तपाईँ सुन्न चाहनुहुन्छ तपाईँको छोरीले के काम गरे भनेर? हामीले त यसलाई कहिले पनि यस्तो संस्कार दिएको थिएन त। बाटोमा बिर्खेसँग अँगालो मारेर बसिरहेको थिएँ। आफ्नो छोरीलाई सोध्नुहोस् के गरे भनेर।
होइन।
अझ होइन भन्छेस्?
के भयो बहिनी तँलाई? त किन त्यसरी अरू केटाहरूसँग बाटो बाटोमा लठारिँदै हिँडेकी? बरु बिहे गर्ने उमेरै पुगेको भए हामी केटा खोजिदिन्थ्यौँ नि, सानै छ बहिनी पढ्ने भनेर पो केही नगरेको। त किन त्यसरी हिँडेकी?
मैले त्यस्तो केही गल्ती गरेको छैन दिदी। त्यसले नै बरु मलाई जिस्काएको थियो। मैले त त्यस्तो केही गल्ती गरेकै छैन।
केही नगरेको भएर कि त्यो दाइजोले तँलाई घिसारेर यसरी लिएर आउने थियो? ए भने भाइ, यसको केही गल्ती छैन भन्छ त।
नाक लुकाउँदैछ अहिले। जिस्काउनको लागि कोहीसँग अँगालो हालेर बस्दैनन्। तँलाई मेरै आँखाले अँगालो हालेर देखेको। बाउ राम्रोसँग सोध आफ्नो छोरीलाई, नत्र म चटन लगाइदिन्छु यसलाई। सोध।
हो छोरी, यसरी हिँड्नु हुँदैन। बाबुआमाले भनेको मान्नुपर्छ।
मैले त्यस्तो केही गल्ती गरेको छैन बाबा। त्यसले नै बरु मलाई जिस्काएको थियो। मैले त्यस्तो केही गल्ती गरेकै छैन। हजुरहरूको इज्जत जाने काम कहिले पनि गरेको छैन बाबा।
के यो कुरा साँचो हो?
यदि यसले गल्ती गरेकै हुन थियो भने म जाँदा डरले किन फुत्त पारेर भाग्थे? मलाई अगाडि देख्ने बित्तिकै यिनीहरू पर पर भाग्यो आउनु। नत्र मेरी बहिनी यस्ती छ भनेर मैले योभन्दा अगाडि कहिले सोचेको थिइनँ बाउ। म आफ्नै आँचलमा कहिले पनि आँखा लाउँदिनँ। र यसको गल्ती थिएन भने मलाई राम्रोसँग भन्न सक्थेँ। राम्रोसँग सोध बाउ, फेरि मैले देखेँ भने मेरो हात उठ्न सक्छ। बहिनी भनेर चुप लागेर बसेको हो म।
भन बहिनी, दाइजोले भनेको कुरा सत्य हो कि होइन? तैँले किन ढाकिस्?
दादालाई देखेपछि डर लाग्यो, मलाई आफै डर लाग्यो, त्यसैले म भागेकी मात्र हो। तर दिदी, मैले त्यस्तो केही गल्ती गरेकै छैन।
केही नभएको
दादालाई सम्झाइदिनु।
भए दाइलाई भन्नु पर्दैन यसले मलाई जिस्कायो भनेर। अनि किन नभनी त लुकेर हिँडेकी त?
हो हो छोरी, तिम्रो कमसेकम तिम्रो इज्जतको ख्याल राख्नु भने हाम्रो अथवा दाइहरूको सबैको इज्जत राख्नुपर्छ है छोरी।
स्कुल जाने, स्कुलबाट आउने, बस्ने त हो। तेरो समय आइपुगे पछाडि बरु कोही नपाए तेरो दियोरसँग लगुला नि त। त थुकुक्क बस्नु पढेर बस्न सक्दिनस्?
म पढ्नै भनेर स्कुल गएको हुन्छु, तर त्यो जहिले पनि मलाई बाटोमा आएर छेक्छ, जहिले पनि जिस्काउने काम गर्थ्यो। आज त झन् त्यहाँ दाइलेसम्म देख्नुभयो।
तँलाई एउटा कुरा थाहा छैन, नडराउनु नबिराउनु भनेर। यदि तेरो गल्ती थिएन भने मलाई देख्ने बित्तिकै किन तिम्रो ठाडो खुसाएर पर पर भयो? तेरो गल्ती थिएन भने दाइसँग भन्ने हो, तेरो दाइ मरेको छ। त्यसको तँलाई छुने हात तेरो हातमा लिएर राखिदिन सक्छ तेरो दाइले। त किन डराइस् त मेरो अगाडि? बाउ राम्रोसँग भन यसलाई।
छोरा, त्यो को केटा रहेछ तैँले राम्रोसँग एकचोटि खोजेर मलाई भन्न।
दिदी सम्झाइ दिदी बहिनीलाई, फेरि भेट्यो भने त म चट्ट लगाइदिन्छु।
हेर भाइ, यसले होइन भनेपछि त्यो केटाले नै जिस्काएको हुनसक्छ। त्यसको घरमा गएर त्यसको बाबुआमालाई पनि भेटेर भन्दै।
अझ हेर न, रुँदी रहेछ। त मेरो अगाडि भन्न सक्दिनस् तेरो दाइ मरेको थियो? त्यसलाई म त्यतिकै फेरि थप्पड लाउन सक्थेँ। त्यतिखेर चाहिँ मलाई देखेर किन डरायो तिमीहरू?
यदि तँलाई मेरो विश्वास लाग्दैन भने मसँग हिँड, अनि तैँले सबै कुरा थाहा पाउने छस्। मैले त्यो केटासँग लठारेर बसेको रहेछु कि के गरेको रहेछु भनेर।
हो भाइ, यसलाई त्यसले जिस्काएर अँगालो हालेको रहेछ कि यसको र त्यसको लभ परेर रहेछ। त्यो सब कुरा बुझेर आइज भाइ। त्यस्तो अँगालो हालेको देखे पछाडि तैँले चड्का लाउन सकेनस्? तँ एउटा दाइ होस् नै, जे भए पनि। त्यसको घर परिवारमा गएर सोध, यदि यसको लभ परेको रहेछ भने यसलाई त्यहीँ गएर छोडेर आइज।
हेर छोरी, मलाई खाना पकाएर खाँदैन, यही छोरी हो। तेरो भाइ कहाँ जान्छ जान्छ, हो, कहीँ पनि लाग्नु पर्दैन, चुप लागेर बस।
यस्ता कुराले हुँदैन बाउ। त्यसै भनेर छोरीलाई थाप्लामा टेकाएर राख, कुन दिन त्यही थाप्ला मुतेर हिँडिन्छ अनि बल्ल चाल पाउँछौ। आज त जसरी पनि दुधको दुध पानीको पानी गरेर आउँछु म।
हो भाइ, तैँले ठिक भनिस्, यसलाई बुरुक्क लिएर जा।
त हिँड मसँग।
होइन है छोरा, यसलाई के गर्नु लाग्यो?
तिमी चुप लागेर बस बाउ, त मसँग कुरो त।